नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो च्यानलमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। आज मैले इन्फिनिटि ग्लोबल ट्रेडर्ससँग सम्बन्धित जति पनि भिडियो बनाएको छु त्यसमा तपाईहरुले जति कमेन्ट आफ्नो जुन जिज्ञासाहरू राख्नुभएको छ, कति इन्भेस्टर अर्थात् सरोकारवाला साथीहरूले सभ्य भाषामा लेख्नुभएको छ, कसैले असभ्य भाषामा केही नराम्रो कमेन्टहरू पनि लेख्नुभएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जसले नराम्रो मनसायले कमेन्ट लेख्नुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने हामीसँग जे छ, हाम्रो दिमागमा जे छ त्यसको प्रतिफल पनि हामी त्यसमै रहेर हामीले प्रतिफल पाउने गर्दछौँ। आज मैले थप केही जसले केही जिज्ञासाहरू राख्नुभएको छ र मैले जुन त्यो जिज्ञासाहरूमा अध्ययन गरेर खोजेर जति पनि जवाफहरू ल्याएको छु त्यो कुराहरू आजको भिडियोमा मैले तयार पारेको छु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र थप केही पनि तपाईहरुलाई जिज्ञासा अर्थात् कुनै पनि जानकारी चाहियो भने फेरि पनि कमेन्ट लेख्नुहोला। म प्रयास गर्नेछु तपाईहरुको जिज्ञासा पुरा गर्नको लागि, तपाईहरुलाई सूचना दिनको लागि। आजको कमेन्टमा मैले एउटा कमेन्ट पढ्दैछु। मोबाइल कन्टिन्यू र डिस्कन्टिन्यू केही पनि गरिन भन्नुभएको छ। सायद उहाँले लेख्न खोजेको मैले कन्टिन्यू र डिस्कन्टिन्यू केही पनि गरिन, अब कोल्याप्स हुन्छ होला भनेर उहाँले लेख्नुभएको छ। मेरो पैसा आउँछ कि आउँदैन भन्नुभएको छ। मैले नाम भन्न चाहेन। म के भन्न चाहन्छु भने इन्फिनिटि ग्लोबल ट्रेडर्सले जुन लास्ट डेडलाइन 31 मेसम्म चाहिँ कन्टिन्यू र डिस्कन्टिन्यू गर्नुपर्ने अनिवार्य, यदि गर्नु भएन भने त्यो आफै जिम्मेवार लिनुपर्ने भनेर रिमाइन्डर इमेल पनि दिएको थियो। रिमाइन्डर इमेल सायद 30 मेमा आएको थियो। त्यो भइसकेपछि 31 मेसम्म त्यो जुन कन्टिन्यू र डिस्कन्टिन्यूको बटन अप्सनहरू सबैको ड्यासबोर्डमा थियो र 1 जुनदेखि कन्टिन्यू र डिस्कन्टिन्यूको बटनहरू हराएको छ। त्यसपछि तपाईलाई अर्कै नोटिफिकेसन भएको मात्रै ड्यासबोर्ड आएको छ, पहिलाको ड्यासबोर्ड छैन एकाउन्टमा। अब तपाईले त्यसलाई कन्टिन्यू पनि गर्न सक्नुहुन्न, डिस्कन्टिन्यू पनि गर्न सक्नुहुन्न अबको अवस्थामा। अब कम्पनीको फर्दर नोटिस, फर्दर अपडेट के आउँछ, फर्दर सूचना त्यसमा आधारित हुन्छ। तपाईको कन्टिन्यू र डिस्कन्टिन्यू गर्ने अप्सन पनि गइसकेको छ। र अर्को उहाँले भन्नुभएको छ मेरो पैसा आउँछ कि आउँदैन भन्नुभएको छ। मैले ठ्याक्कै कम्पनीले पैसा दिन्छ दिँदैन भनेर भन्न सकिने अवस्था पनि होइन। तपाईको पैसा आउँदैन भन्न पनि मिल्दैन र आउँछ भनेर ग्यारेन्टी पनि छैन। कम्पनीले बदमासी गरेन र कम्पनीले यो लगानीकर्ताहरूको हितमा काम गर्यो र गर्छ भने सबैको पैसा आउँछ, रिटर्न आउँछ, ढिला भए पनि प्रफिट सहित आउँछ भन्ने मैले चाहिँ त्यसरी बुझ्न चाहन्छु। र अर्को कमेन्ट लेख्नु भएको छ, मैले नि कन्टिन्यू डिस्कन्टिन्यू केही गरिनँ, गर्न नजानेर अब के हुन्छ भनिदिनु होला। युट्युबमा सर्च पनि गरिनँ त्यति बेला, कन्टिन्यू र डिस्कन्टिन्यू पनि गर्न आएन त्यति बेला भनेर भन्नुभएको छ उहाँले। उहाँले चाहिँ त्यो सिस्टम, त्यो स्टेप्सहरू, प्रोसेस थाहा नपाएर चाहिँ डिस्कन्टिन्यू कन्टिन्यू गर्न पाउनु भएन छ। तर कम्पनीले कन्टिन्यू र डिस्कन्टिन्यू नगरेको एकाउन्टलाई पनि केही न केही अप्सनहरू दिन्छ भन्ने चाहिँ मैले बुझेको छु, खबर पाएको छु। मैले बुझ्दाखेरि त्यो चाहिँ आएको छ। सायद त्यो कन्टिन्यूमा जानेको लागि एउटा अप्सन अर्को सिस्टम हुन्छ, डिस्कन्टिन्यूमा जानेको लागि अर्कै सोलुसन निस्किन्छ र जसले कन्टिन्यू र डिस्कन्टिन्यू दुइटै गर्नु भएन, जानेर वा नजानेर, उहाँहरूको लागि तेस्रो अप्सन कुनै न कुनै अपडेट आउँछ। केही समयपछि पर्खिनु होला। म त्यो अपडेट पायो भने तुरुन्तै फेरि भिडियो बनाउँछु। एकजना दोस्तले भनेको छ हिन्दीमै बोलो भाइजी। अब हिन्दीमा बोल्नको लागि अर्को भिडियो बनाइन्छ, हिन्दी वालों के लिए दूसरा भिडियो क्रिएट करेगा, एक रिकर्ड करेगा। अर्को एकजना सरले, साथीले भन्नुभएको छ कहिलेदेखि दिन्छ त भन्नुभएको छ। कहिलेदेखि दिन्छ भनेको उहाँले पहिलाको भिडियोमा युएसडिटी को कुरालाई लिएर भन्नुभयो होला सायद। कहिलेदेखि दिन्छ भन्ने कुरा अहिले यकिन गर्न सकिँदैन। मैले पाएको जानकारी अनुसार, मैले बुझे अनुसार, मैले जुन मान्छेबाट सम्पर्क गरेर मैले सूचना लिन पाएँ र उहाँको भनाइअनुसार जुनभित्रमा चाहिँ USDT withdraw गराउँछौँ, जुन डिसेम्बरभन्दा पछाडि रजिस्टर एकाउन्टहरूको लागि भन्ने खबर पाएको छु मैले। अर्को कमेन्ट आएको छ, सबैको पैसा खाएर भाग्यो रे आइजिटीको मान्छेले भन्नुभएको छ। हामी तपाईँ जो जसले इन्भेस्ट गर्नुभएका छौँ उहाँहरूको बुझाइ कसैको अझै पनि पोजिटिभ छ, कसैको नेगेटिभ भइसकेको छ, कसैको स्पोन्सर सम्पर्कमा हुनुहुन्छ, कसैको स्पोन्सर सम्पर्कमै हुनुहुन्न। जसको स्पोन्सर सम्पर्कमा हुनुहुन्न उहाँहरूले नेगेटिभ सोच्नु पनि एक प्रकारले ठिकै हो। तर जसको स्पोन्सर सम्पर्कमा हुनुहुन्छ, उहाँले सूचना ल्याउँदै हुनुहुन्छ, सम्पर्कमै हुनुहुन्छ भने उहाँहरू चाहिँ नेगेटिभ नहुनुहोला, किनकि तपाईँको लगानी डुबिसक्यो भने पनि तपाईँ फ्रस्ट्रेट नहुनुहोस् र डुबेको छैन भने पनि समय लाग्न सक्छ। तपाईँले इन्भेस्ट गरेको पैसा चाहिँ तपाईँले चाहेको समयमा नआए पनि, ढिला आए पनि, प्रफिटसहित आयो भने त्यो चाहिँ खुसीको खबर हुनसक्छ सबैजनाको लागि। अर्को एकजनाले भन्नुभएको छ कमेन्ट, सर मेरो त केही डिस्कन्टिन्यू कन्टिन्यू देखाउँदैन, लगानी 24 डिसेम्बर 2021 हो, साउदी डलर ट्रान्सफर गर्न मिल्छ सर भन्नुभएको छ। उहाँको जवाफ, तपाईँ सायद जुनको 1 तारिकभन्दा पछाडि हेर्नुभयो होला, एकाउन्ट लगइन गर्नुभयो होला, त्यही भएर तपाईँको एकाउन्टमा कन्टिन्यू र डिस्कन्टिन्यू आएको छैन। जुनको 1 देखि कसैको पनि कन्टिन्यू र डिस्कन्टिन्यू आउँदैन, त्यो सिस्टम नै बन्द भइसकेको छ। त्यसपछि उहाँले भन्नुभएको छ डिसेम्बर 2021 डिसेम्बर 24 को एकाउन्ट हो भन्नुभएको छ। डिसेम्बर 2021 को डिसेम्बर भनेपछि तपाईँको एकाउन्ट त कन्टिन्यू हुनुपर्ने हो। त्यसपछि साउदी डलर ट्रान्सफर गर्न मिल्छ मिल्दैन भन्नुभएको छ। तपाईँ कहाँ हुनुहुन्छ मलाई थाहा भएन। इन्फिनिटीको एकाउन्टबाट इन्फिनिटीकै एकाउन्टमा चाहिँ जहाँ पनि ट्रान्सफर गर्न मिल्छ, तर अहिलेलाई चाहिँ मिल्दैन। यदि तपाईँले कन्टिन्यू गर्नुभएको छैन, डिस्कन्टिन्यू पनि गर्नुभएको छैन भने तपाईँले अहिले केही पनि गर्न सक्नुहुन्न। जसले कन्टिन्यू गर्नुभएको छ उहाँले चाहिँ सक्नुहुन्छ। फेरि अर्को कमेन्ट पढ्दैछु मैले। धन्यवाद सर, मेरो त डिस्कन्टिन्यू देखाउँदैन त, 24 को लगानी गरेको 2021, के नेपालबाट एकाउन्टको डलर साउदी ट्रान्सफर हुन्छ सर, प्लिज जानकारी दिनुहोला है। सायद उहाँकै माथि पनि कमेन्ट थियो। नेपालबाट सेम इन्फिनिटि टु इन्फिनिटि कुनै पनि कन्ट्रीमा तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ, तर जसको एकाउन्ट कन्टिन्यू छ, ड्यासबोर्ड जसको देखाउँछ। अर्को कमेन्ट पढ्दैछु मैले। Brother would like to ask you about I can get to my dashboard because I don't know I should invest again, do you know some solution भन्नुभएको छ। तपाईँको जुन 1 भन्दा पहिला जे जे गर्नु पर्थ्यो गरिसक्नु पर्थ्यो र त्यो नगरेको हुँदा तपाईँको ड्यासबोर्ड अहिले तपाईँले कसैले पनि खोल्न सकिँदैन। ब्याक टु ड्यासबोर्ड जाने अप्सन आएको छैन सिस्टममा, तर इन फ्युचर कम्पनीले त्यसको सोल्युसन निकाल्छ, धैर्य गर्नुहोला। तपाईँ फेरि पनि अपडेट हेर्दै गर्नुहोला। म यो आउन साथ तपाईँलाई भिडियो अपडेट गराउनेछु। आउँछ यो पक्कै पनि त्यसको सोल्युसन आउँछ। तपाईँको कन्टिन्यू पनि भएको छैन, डिस्कन्टिन्यू पनि भएको छैन एकाउन्ट, त्यही भएर त्यस्तो भएको हो। अर्को एकजनाले लेख्नुभएको छ कमेन्ट, यति लाख मेरो दिदीको, यति लाख बहिनीको, लाख रुपियाँ पानीमा बगाएको सरी भयो, अहिले त आइडी नै आफै बन्द भयो, अब कहिले आउँछ र पैसा, ब्याज तिर्दा तिर्दै जोगी हुने बेला भयो भन्नुभएको छ। हामीले जानेर नजानेर प्रलोभनमा परेर धेरै लगानी गऱ्यौँ, त्यो नै हाम्रो गल्ती थियो भनेर बुझ्नु होला। सबैभन्दा पहिला थोरै लगानीमा इन्भेस्ट गरेर मान्छेले सिक्नुपर्ने, बुझ्नुपर्ने र जान्नुपर्ने सिस्टम जुन थियो त्यसमा हामीले नबुझेर धेरै लगानी गऱ्यौँ। त्यो पैसा आउँछ आउँदैन भन्ने कुरा मैले भनिसकेको छु। त्यो कम्पनीले बदमासी गरेन भने पैसा आउँछ र कम्पनीले बदमासी गर्यो भने धेरैको पैसा डुब्छ, आउँदैन।
त्यो कसैले पनि भन्न सकिने अवस्था छैन। अर्को कुरा, नेपाली लिडरहरू, टप लेभलको लिडरहरू, टप 5 को लिडरहरू, टप 10 को लिडरहरू जो हुनुहुन्छ उहाँहरू सम्पर्कमा तपाईँको हुनुहुन्न भने पनि उहाँहरूले नै चलाएको कम्पनी पनि होइन, उहाँहरूकै कम्पनी पनि होइन। उहाँहरू पनि तपाईँ जस्तै कसै न कसैलाई विश्वास गरेर चाहिँ लगानी गरेर आफूले दुई चारजना बनाएर टिम लिडर भएर माथि पुगेर तल टिम बढी भएको मात्रै हो। त्यसरी पनि नबुझ्नु होला। तपाईँ कसरी पढ्नुभयो त्यो आफूले आफूलाई एनालाइसिस गर्नु होला। नेगेटिभ पूर्ण रूपमा हुन जरुरी छैन, पैसा फिर्ता हुन पनि सक्छ। अर्को कमेन्ट पढ्दैछु मैले। मैले नि कन्टिन्यू डिस्कन्टिन्यू केही गरिनँ, गर्न नजानेर अब के हुन्छ भन्नुभएको छ। तपाईँको कन्टिन्यू र डिस्कन्टिन्यू नभए पनि तेस्रो एउटा अपडेट केही न केही सोलुसन निस्किन्छ। जुन आइडी चाहिँ धेरै जसो आइडीहरू कन्टिन्यू र डिस्कन्टिन्यू केही पनि नगरेका छन् र थोरै एकाउन्टहरू चाहिँ कन्टिन्यूमा गएका छन् र अलिअलि एकाउन्टहरू डिस्कन्टिन्यूमा गएको छ भन्ने मैले अहिलेसम्म एनालाइसिस गरेको छु। जनवरीमा खोलेको आइडी कन्टिन्यूमा गरेको छु, त्यसको अनि कन्टिन्यूको पैसा क्यास पाउने हो कि भन्नुभएको छ।
अर्को कमेन्ट पढ्दैछु।
जनवरीमा रजिस्टर गरेको एकाउन्ट तपाईँको रहेछ, तपाईँको एकाउन्ट कन्टिन्यू भइसकेको होला र तपाईँको एकाउन्ट अब बाट पैसा क्यास भन्दा पनि युएसडिटीमा विथड्र गराउने भन्ने कम्पनीको जुन खबर सूचना जुन नोटिस छ त्यसै अनुसार सायद विदिन जुन महिनाभित्रमा युएसडिटीमा विथड्र गर्न सकिन्छ होला। त्यो अहिले लागू भएको चाहिँ छैन अहिलेसम्म सिस्टममा। केही पनि नगर्नेको के हुन्छ सर, कन्टिन्यू र डिस्कन्टिन्यू भन्नुभएको छ, त्यसको मैले जवाब दिइसकेको छु। 31 तारिक त सकियो, अब यस पछाडि कन्टिन्यू नगर्नेहरूको के कस्तो हुन्छ भिडियो अपलोड गर्नुहोला भन्ने भएको छ एकजना सरले। धन्यवाद, तपाईँको लागि मैले यसमा तपाईँको कमेन्टको जवाब पनि दिइसकेको छु। कन्टिन्यू र डिस्कन्टिन्यू नगरेको धेरै आइडी छ, बढीभन्दा बढी आइडी छ, उहाँहरूको लागि पनि कम्पनीले केही न केही अपडेट ल्याउँछ। अर्को एकजनाले भन्नुभएको छ, सर प्लिज मलाई भनिदिनु न, मेरोमा त अप्सन नै देखाउँदैन, अब कसरी गर्ने? उहाँको अप्सन देखाएको छैन भन्नुभएको छ उहाँले, सायद तपाईँले खबर पाउनु भएन। मेको 31सम्म चाहिँ कन्टिन्यू र डिस्कन्टिन्यूको अप्सन बटनहरू थियो र जुन 1देखि चाहिँ त्यो हराइसकेको छ। अब तपाईँलाई त्यो अप्सन आउँदैन, अर्कै के अप्सन ल्याउँछ कम्पनीले, यो चाहिँ कम्पनीको डिपेन्ड। कन्टिन्यू डिस्कन्टिन्यू केही पनि गरिनँ, उहाँको पनि आइसकेको छ। आइडीको डेट 1 इयर हो, मोबाइलमा आएको साटिएको छैन, आउँदैछ फेरि, इन्भेस्ट बुझ्न पर्यो सर एकचोटि भन्नुभएको छ। रिइन्भेस्ट बुझ्न पर्यो सर एकचोटि भन्नुभएको छ। तपाईँको रिइन्भेस्ट भन्ने त्यो अप्सन नै सकिसक्यो, अब कन्टिन्यूको लागि मात्रै हो। रिइन्भेस्ट गर्नको लागि कन्टिन्यू गर्नु पर्थ्यो, कन्टिन्यू गरे भए चाहिँ मिनिमम 500 USDT reinvest गर्नु पर्थ्यो। त्यो गरिसकेपछि चाहिँ के हुन्थ्यो भने तपाईँको नयाँ 500 रिइन्भेस्टको चाहिँ जति ROI आउँछ त्यसलाई USDT cash गर्न मिल्थ्यो तपाईँले मिनिमम 100ले। एक्सपायरी नभएको आइडी पनि 500 हाल्नुपर्ने हो भन्नुभएको छ। कन्टिन्यू गर्नको लागि चाहिँ हाल्नु पर्थ्यो, अहिले त्यो अप्सन सकिसक्यो, तपाईँको कमेन्टको आन्सर भइसक्यो। डिसेम्बर अगाडिको एकाउन्टमा डिस्कन्टिन्यू र कन्टिन्यूको अप्सन आउँदैन, के गर्नु पर्ला भन्नुभएको छ। उहाँले पनि सायद समयमा एकाउन्ट खोल्नु भएन, हेर्नु भएन। जुनको 1देखि चाहिँ त्यो हराइसकेको छ। तपाईँको जवाब आइसकेको छ। डेट भएको आइडीमा पनि 500 रिइन्भेस्ट गर्ने हो भन्नुभएको छ, हो, तर त्यो अप्सन पनि गइसक्यो। तपाईँको एक कमेन्टको पनि आन्सर आइसकेको छ। मेरो एकाउन्टमा 1000 भन्दा बढी ब्यालेन्स छ, त्यसलाई कसरी के गर्दा राम्रो हुन्छ सर? यो नोभेम्बर 2021मा जोइन भएको हो र कन्टिन्यू गर्दा 500 फेरि लगानी गर भन्छ अरे। हो, तपाईँले 500 फेरि लगानी गर्नु पर्थ्यो, यदि लगानी गर्नु भएन अब त्यो त अप्सन रहेन। अब हामीले अर्को जति पनि कन्टिन्यू र डिस्कन्टिन्यू गर्नु भएको छैन विविध कारणवश, उहाँहरू सबैजना वेट गर्नुहोला। वेट गरेर अब कम्पनीले नयाँ अपडेट त्यसको लागि कुनै सोलुसन ल्याउँछ, जुन आइडीहरू कन्टिन्यू र डिस्कन्टिन्यू केही पनि भएका छैनन् त्यो एकाउन्टहरूको लागि नयाँ अप्सन आउँछ भनेर मैले खबर पाएको छु, मैले सोद्धाखेरि बुझ्दाखेरि, र त्यसको लागि वेट गर्नुहोला। साउदीमा त चल्दैन यो बाइनेन्स भन्नुभएको छ एकजना सरले। साउदीमा बाइनेन्स चल्दैन भने साउदी बाहिर जो हुनुहुन्छ उहाँको नाममा चाहिँ बाइनेन्स रजिस्टर गरेर तपाईँले आफ्नो आइडीमा चाहिँ त्यो बाइनेन्सको TRC20 update गराउन सक्नुहुन्छ। क्यास नदिए पनि हाइपर जस्तो निकाल्न मिल्ने बनाइदिए त हामीलाई सजिलो हुन्थ्यो भन्नुभएको छ उहाँले। युएसडिटीमा लान मिल्छ डाइरेक्ट भनेपछि अब हाइपरभन्दा त्यो राम्रो सिस्टम चाहिँ होला सायद, मैले बुझेसम्म, मलाई थाहा भएन राम्रोसँग, तर त्यो चाहिँ युएसडिटीमा जब जान्छ आरओआई तपाईँको इन्फिनिटीको भने त्यो चाहिँ हाइपरभन्दा बेस्ट। एउटा अर्को कमेन्ट पढ्दैछु। हाम्रो पैसा अलरेडी छ एकाउन्टमा, तब पनि फेरि डिपोजिट गर्नुपर्ने सर भन्नुभएको छ। कम्पनीको सिस्टम अनुसार कन्टिन्यू गर्नको लागि मिनिमम 500 USDT फेरि लगाउनु पर्ने भनेको थियो, त्यो चाहिँ अप्सन गइसक्यो अहिले। USDT कसरी तयार पार्ने भन्ने कुरा भन्नुभएको छ एकजना सरले। उहाँको जवाफ मैले दिएको थिएँ सायद अघिल्लो भिडियोमा। P2P गरेर किन्न सकिन्छ वा चिनेको मान्छेलाई मेरो एकाउन्टमा पठाइदियो भनेर पठाउन मिल्छ, र अर्को आइडिया भनेको ब्याङ्क कार्डबाट डाइरेक्ट किन्न मिल्छ। तिनवटा अप्सनहरू छ। कहिलेदेखि दिन्छ त भन्नुभएको छ उहाँ एकजना साथीले। यो कहिलेदेखि दिन्छ भनेर मैले भनिसकेको छु, जुनमा चाहिँ USDT दिन सक्छ भन्ने मैले खबर गरेको पैसा आउँछ कि आउँदैन भनेर भन्नुभएको छ एकजना साथीले।
डिस्कन्टिन्यू
डिस्कन्टिन्यू गरेको पैसा तपाईँको कम्पनीको भनाइअनुसार, इमेल अनुसार डिस्कन्टिन्यू गरेको बाइब्याक सिस्टमद्वारा नाफासहितको रिटर्न गर्ने छु भनेर कम्पनीको इमेल छ। त्यसको बारेमा डिटेल आयो भने म तपाईँलाई एउटा भिडियो बनाउँछु। डिस्कन्टिन्यू गरिसकेकोलाई कन्टिन्यू गर्न मिल्दैन, अहिलेसम्म त्यो अप्सन चाहिँ सरले भन्नुभएको छ रिइन्भेस्ट गरेर आउँछ हो भन्नुभएको छ।
एकजना।
रिइन्भेस्ट गर्नुभयो भने नयाँ इन्भेस्टको चाहिँ USDT बनाउन मिल्छ, तर अहिलेलाई त्यो अप्सन गइसकेको छ। यहाँहरू धेरैजनाको कमेन्ट र जिज्ञासा मैले पढेँ, सायद सबैको जिज्ञासा मेटियो होला जस्तो लाग्छ मलाई। मलाई सूचना प्राप्त भएअनुसार मैले जुन अध्ययन गरेँ, मैले जति खबर ल्याएको छु र कसैको जिज्ञासा थप जिज्ञासा छ भने वेट गर्नुहोला। तपाईँहरू नयाँ अपडेट कुनै पनि खबर आयो भने म तपाईँहरूलाई सूचना फेरि पनि एउटा दिने प्रयास गर्नेछु। कन्टिन्यू र डिस्कन्टिन्यूको अप्सन जुन 1 देखि बन्द भइसकेको छ। जति आइडी कन्टिन्यू भयो ड्यासबोर्ड खुल्छ, जति आइडी डिस्कन्टिन्यू भयो उहाँहरूको पनि ड्यासबोर्ड खुल्दैन, रिफरल कोड मात्र आउँछ। र त्यसपछि जसले कन्टिन्यू र डिस्कन्टिन्यू दुइटै गर्नुभएको छैन उहाँहरूको पनि ड्यासबोर्ड खुल्दैन। यो कम्पनीले आफ्नो सिस्टमलाई कसरी अपडेट गर्छ भन्ने कुरा थाहा छैन। अब यसपछि कम्पनीले कुनै अपडेट गर्यो र ड्यासबोर्ड कसरी ल्याउँछ के गर्छ त्यो कुराहरू आउँछ भन्ने मैले खबर पाएको छु। यदि आयो भने म तपाईँहरूलाई छिट्टै नै एउटा खुसीको खबरका साथ भिडियो तयार पार्नेछु। यहाँहरूको समयको लागि धेरै धेरै आभारी छु। हस्त धन्यवाद। नमस्ते। सर्वे भवन्तु सुखिनः।